आमामामा।
स्वाभिमानी म अभिमानी होइन सङ्कल्पमा।
ल सम्पूर्ण साथीहरूमा नमस्कार। आजको मेरो नयाँ भ्लगमा यहाँ सबैलाई स्वागत छ। आज हामी काठमाडौँको बुढानीलकण्ठदेखि माथि जामचेन स्तूपामा वृक्षारोपण छ, हो त्यसको वृक्षारोपणको भिडियोहरू लिएर आएको छु। साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला, रमाइलो दृश्यहरू पनि देखिनेछ। Welcome to my vlog, welcome to my vlog. मिक भ्लगमा आउँछ तपाईँहरूको भिडियो। ल वृक्षारोपण चाहिँ सुरु भइसकेको छ साथीहरू, आज शनिबारको वृक्षारोपण। अलिकति ल खै यता सुरु हुँदैछ वृक्षारोपण। ए ल गुराँस, ल ठिक छ, ल ठिक छ, ल ए रोप्दै हुनुहुन्छ। ल हाम्रो दिपेन्द्र सर बिहानको ड्युटी सघाएर दिउँसोको श्रमदानमा पनि सहभागी हुँदै हुनुहुन्छ वृक्षहरू लिएर। ल धन्यवाद, आइसक्यो। ल ल ल तलै लानु ल सर, तलै सबै यहाँ मात्रै झुमियो कि। ल ओहो ल सेवारो के छ सर? रोप्नु न खै, तपाईँ बोकेको बोकेकै रोप्नु न छिटो।
दाजु
तपाईँ बोकेको बोकेकै तपाईँ
होइन, दुई तिनवटा रोपिसकेँ मैले।
फेरि। ल ल बृहत रोपण ए के अरे बृहत वृक्षारोपण भइरहेछ है। आमामामामा कति हो कति हो। ल वृक्ष रोप्ने श्रमदाताहरू। ए यस ऊ तल जानु तपाईँ खतरा मान्छे, ऊ तल सामान होला नि त, ऊ छ नि सामान। आमामामा ल वृक्षारोपण कति हो कति वृक्ष त। ल सर नमस्ते, नमस्ते, जय माटो।
ओहो जय माटो।
ल जय माटो। ल है
फरकमा रोप्नुहोस् है, साह्रै बाक्लो होइन।
ल वृक्षारोपणै वृक्षारोपण, त्यसका बाजे कति हो कति। ल हट तेरिका आमामामामामा। ल ल तपाईँ हिँडेर आउनुभयो?
तपाईँको बाइकमै आएको।
ए ल ल आमामा ल वृक्षारोपण बवाल हुन्छ। श्रम संस्कृति पार्टीको हप्ताको एक दिन देशको लागि दिने दिन श्रमदान अभियान वृक्षारोपण आज बृहत। ल ए नस्पातीको बोट त ड्याङ्गै ल्याएर आउनुभएछ त हौ। जय माटो, ल जय माटो, जय माटो है। ल साथीहरू जय माटो, हामीलाई बाटो। यसलाई चाहिँ टाइट गर्नुपर्छ है सर, एकदम टाइट। है तपाईँ कहाँ हराउनु? अनि फोन त उठाउनुपर्छ।
फोन कहाँ गर्नुभयो तपाईँले?
ए त कति गऱ्यो फोन नलाग्यो तपाईँको। अनि हाम्रो मिना सिस्टरलाई पर्खिँदा पर्खिँदा।
मैले पनि लागेन, मैले पनि लागेन। उहाँको चाहिँ लाग्यो त।
ल ल तपाईँहरू के रोप्दै हुनुहुन्छ? नस्पाती?
नस्पति रोप्दैछ।
ल यो चाहिँ अलिक टाइट गाड्नुपर्छ है ल, नहल्लिने गरी।
उखाल्नु पर्दैन,
ल
यो हुँदैन, यो स्पोर्ट्स लगाउनु पर्छ।
ल हाम्रो डाक्टर सन्ध्याले के गर्दै हुनुहुन्छ भनिदिनुहोस्।
सुमन दाई, हेलो, how are you?
बेल्चा बोकेर के गर्दै हुनुहुन्छ तपाईँ?
हामीले एउटा मानिनीजीसँग मिलेर एउटा लाली गुराँसको बोट रोपिसके, अनि अब चाहिँ हामी केराको बोट रोप्नवाला छौँ।
ल धन्यवाद।
अनि अब हामी
तपाईँले चाहिँ यो हान्नु क्या, एकजनाले यो हान्नु, एकजनाले उयो गर्नु क्या। ल ल
यहाँ लाग्नु भएको दिँदैछौँ, हाम्रो भिडियो हुँदैछ, लाग्नु न।
ल हाम्रो यहाँ माननीयज्यूले चाहिँ बिरुवा रोप्दै हुनुहुन्छ यो अभोगाडोको।
फलोस्, फुलोस्, वृद्धि होस् हाम्रो यो।
ल यो ठाउँमा चाहिँ ठ्याक्कै यो ठाउँमा चाहिँ हामीले हेरिरहेछौँ।
मेरो पोलिथिन खोइ नराती, मेरो पोलिथिन खोइ,
ल ल ल ल रोप्नुहोस् ल। खै
मेरो पोलिथिन खोइ, त्यसमा जुत्ता थियो।
ल है, कति हो कति। ल ए ल बिरुवा त के के को के के को। ल यतातिर नि रोप्दै हुनुहुन्छ। के रोप्दै हुनुहुन्छ तपाईँहरूले?
यो
अभोकाडो। ए हतियार अलिक सानो भएछ नि त।
अब ठिकै छ। अब यो एभोकाडो चाहिँ अर्को साल 5 वर्ष 3 वर्षमा आउनुपर्छ, फेरि खान पाइन्छ है।
ल कहाँबाट आउनुभयो तपाईँहरू?
म चाहिँ बुढा नीलकण्ठबाट हो, उहाँ चाहिँ ललितपुर।
ए ए ल
होइन, म ललितपुर होइन, म 3 नजिकै, म सोलुखुम्बु हो।
ए हस् ल।
हजुर
आमामामा कति हो कति हो। ल आज ल है
त्यो झोला दिनु भाइ।
तपाईँहरू रोप्नु न, के खाँदै हुनुहुन्छ? खै यता। ए सरी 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 है। आमामा ल हैट। ल है कता के रोप्दै हुनुहुन्छ सरहरूले? के रोप्दै हुनुहुन्छ खै? ए फाट्दै?
फाट्दैछु।
ल अरे ल बबाल। लाखे है लाखे लाखे है।
के छ च्यानल?
ल है मेरो MIK vlog, मिक भ्लगमा आउँछ, गुमान लिम्बू फेसबुकमा खतरा आउँछ। कहाँबाट आउनुभयो होला सरहरू?
हामी चाहिँ अहिले ढोलाइटीबाट हो।
ढोलाइटी।
घर हाम्रो पूर्व।
ए ल पूर्व कता?
पूर्व भोजपुर, खोटाङ।
ए ल हाजिर हाजिर गर्नुपर्छ है त्यहाँ लास्टमा, सबैले हाजिर गर्नुपर्छ। ल ल है यहाँ के रोप्दै हुनुहुन्छ? ए ल
अम्बा
ए निम। ल है निम चाहिँ ठ्याक्कै यो पर्खालभन्दा मुनिपट्टि छ, सरले रोप्नु भएको। ल
यता अम्बा पनि छ सर।
यहाँ अम्बा सबै। ल बेल्चा खाली नराखौँ साथीहरू, पालो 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 गरेर रोपे रोपे हो।
बेल्चा खाली
ल
जय श्रमदान।
सर रोप्नुभयो? झकास। ल कहाँबाट आउनुभयो सर?
हजुर, उदयपुर। हजुर
उदयपुर। ल ए ल है ल हैट कति हुनुहुन्छ त ल आजको श्रमदाता? ए जङ्गलैभरि। ल ल के रोप्दै हुनुहुन्छ सर? नमस्ते, कहाँबाट हुनुहुन्छ?
म चाहिँ ललितपुरबाट, काठमाडौँ तल बुढानीलकण्ठबाट।
ल ल के रोप्दै हुनुहुन्छ?
हाम्रो धुपी।
धुपी।
दुईटा अब यहाँ छ।
आज शनिबारको दिन श्रमदान गर्न आउनुभयो?
हजुर हजुर।
अरू दिन के गर्नुहुन्छ?
अरू दिन आफ्नै आफ्नो लागि पनि गरिन्छ काम होइन।
ए
यही एरियामा उहाँहरू चाहिँ आउनुहुन्छ, म चाहिँ उतै हो।
नजिकै हो।
अरू दिन त आफ्नो ड्युटी पनि त गर्नु पर्यो पेटको लागि होइन? ल धन्यवाद। ल यसरी स्वतःस्फूर्त रूपमा चाहिँ श्रमदाताहरू चाहिँ प्रत्येक शनिबार चाहिँ श्रम संस्कृति पार्टीले सञ्चालन गरेको श्रमदान अभियानमा चाहिँ आउनुहुन्छ। आज पनि 2083 साल साउनको 30 गते शनिबारको दिन श्रमदान बृहत यो जाम्चेन गुम्बा स्तूपा मुनि वृक्षारोपण भइरहेछ। ल तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ अघिदेखि? खै ल रोप्नु न।
रेडी
ल ए ल
भिडियो बनाउँदैछ।
स्टार्ट भयो।
हजुर।
ल
अब हामी भएन यो, अब हामी फेरि बोल, अब हामी फेरि केराको, अब अघि नै चाहिँ माननीयज्यूले दुईटा बोट चाहिँ रोपिसक्नुभयो। And this is the third one. यो चाहिँ हाम्रो बनानाको यो के होइन बोट हो, बनाना बोट यो अझै खन्नुपर्ने हुन्छ, देखिन्छ।
ल ल म्याम जानुहोस् म्याम। ल हामीले बनाउनको लागि
Now we are going to do banana tree plantation.
ल हो त, ल ल
Gulman दाई, now we are going to do
ल
अलिअलि गहिरो त्यो ढल्छ कि।
banana tree plantation.
thank you very much.
अनि यहाँ हुनुहुन्छ रबिन दाई, कर्णजी, मालिनीजी, नराज दाई, ऐत्रा दाई, सबै।
ल म्याम हाल्नु न, हाल्नु हाल्नु न।
रेडी, 1 2 3। जय माटो, जय माटो।
जय माटो। ल हाम्रो माननीयज्यूले रोपेको केरा चाहिँ एकदमै धेरै फलोस् भन्ने कामना गर्दछु।
हाम्रो श्रम संस्कृति पार्टीको माननीयज्यूले 3टा बिरुवा रोप्नु भएको छ आज।
जहाँ श्रम संस्कृति पार्टी त्यहाँ हरियाली।
हो
ल
जय माटो जय देश,
जय माटो जय देश जय श्रमदान।
जय माटो जय देश जय श्रमदान जय हर्कवाद जय हर्कपात जय हर्क रिभोल्युसन।
ल
नेक्स्ट टाइम यो केरा खानु पाऊ।
नेक्स्ट टाइम यो चाँडैभन्दा चाँडै केरा खान पाऊ।
हप्ताको एक दिन श्रमदान अभियान, श्रम संस्कृति पार्टीको अभियान। ल आम्मा ल कता हो कता अब ए ल बिस्तारै सर बिस्तारै। ल झम्पल चाहिँ खाली नराखौँ सर, झम्पल खाली नराखौँ, झम्पल खाली नराखौँ। सर आइपुग्नु हो?
माटो आइपुगे, जय माटो।
ओहो सरसँग धेरै पछि भेट भयो त हौ।
हजुर।
ल भनिदिनुहोस् सर, आज तपाईँ र मेरो धेरै पछि भेट भयो, कहाँबाट आउनुभयो तपाईँ?
म किर्तिपुरबाट श्रम बुढानीलकण्ठको यो शिवपुरी डाँडामा आजको श्रम संस्कृति पार्टीको वृक्षारोपण कार्यक्रममा उपस्थित भएको छु।
बुढा नीलकण्ठ। हजुर।
हप्ताको एक दिन देशको लागि भन्ने जुन अभियान छ, त्यो अभियानलाई सफल पार्नका निम्ति हामी श्रमदाताहरू आज यो शिवपुरी डाँडामा वृक्षारोपणमा सरिक भइरहेका छौँ।
शनिबारको दिन श्रमदान गर्नुहुन्छ?
हजुर, गरिरहेछौँ।
अरू बार के गर्नुहुन्छ पेसा?
अरू बार म पेसाले प्राविधिक हुँ, बिजुली र प्लम्बिङको काम गर्छु म।
हजुर ल धन्यवाद। हजुरको शुभ नाम?
अर्जुन महर्जन।
ल thank you. ल नमस्ते, यहाँ त जेनजी भाइ बहिनीहरू देख्छु। कहाँबाट आउनुभयो?
हामी कर्णाली प्रदेशबाट आएको।
कर्णाली प्रदेश, यहाँ काठमाडौँ चाहिँ?
काठमाडौँ चाहिँ बुढानीलकण्ठ बस्छौँ।
ए बुढानीलकण्ठ। आज वृक्षारोपण गर्न आउनुभयो?
हजुर,
ए शनिबार सधैँ आउनुहुन्छ कि आज कति दिन हो तपाईँको?
आज हाम्रो चाहिँ फर्स्ट दिन हो।
फर्स्ट दिन हो। अनि अरू दिन के गर्नुहुन्छ?
अरू दिन चाहिँ हामी पढिरहेको हुन्छौँ।
ए ल धन्यवाद। हजुरको नाम?
मेरो नाम सुस्मिता।
ल धन्यवाद।
म लिएर आउँछु दाजु।
ल सर नमस्कार,
नमस्कार हजुर, नमस्कार।
के छ सर आज पनि श्रमदानमा आउनुभयो?
यो त अब वर्षौँ बितिसक्यो सर, यो नियमित श्रमदान अन्तर्गत आज पनि हामी यहाँ चाहिँ उपस्थित भएका छौँ।
श्रम संस्कृति पार्टीले सञ्चालन गरेको शनिबार एक दिने श्रमदान त तपाईँ कहीँ छुटाउनुहुन्न त।
हामी रेगुलर रूपमा चाहिँ उपस्थित भइरहेका छौँ। यो श्रमदान अभियान
तपाईँ काम नभएर आउनुभयो कि देशको लागि गर्नुपर्छ भनेर आउनुभएको?
यसरी यो देशको लागि पूर्वको खोल्सा खोल्सीबाट सुरु भएको श्रम अभियान, श्रमदानको अभियान आज सिंहदरबारसम्म फैलिएको छ। देश विकासको लागि, देश निर्माणको लागि यो अभियान देशको कुना काप्चासम्म प्रत्येक वार्ड वार्डमा चाहिँ फैलिनु आवश्यक छ। त्यो दिन दुई गुणा रात चौगुनाको दरले यो अभियान फैलिरहेको छ सर।
धन्यवाद।
हस् त, जय माटो, जय श्रमदान, जय हर्कपात।
जय हर्कपात।
जय श्रमदान, जय हर्कपात, जय जय।
तपाईँ पनि कुनै पनि शनिबार छुटाउनुहुन्न?
छुटाउँदैन म त, आउँछु श्रमदानमा त।
श्रमदान अरू दिन के गर्नुहुन्छ?
अर्को दिनमा म काम गर्छु।
काम गर्नुहुन्छ, के गर्नुहुन्छ?
म अब काम गर्छु किन शनिबारको दिन चाहिँ म
काम गर्नुहुन्छ? अनि शनिबारको दिन चाहिँ? शनिबारको दिन पनि काम गरेर अलिक धेरै पैसा कमाउँ जस्तो लाग्दैन?
लाग्दैन। श्रमदानमा जाउँ जाउँ जाउँ, कहिले शनिबार आउला त श्रम गरौँला जस्तो लाग्छ
हप्ताको एक दिन चाहिँ देशको लागि गर्नुपर्छ भन्नु जस्तो लाग्छ।
देश। हजुर, अर्को दिन चाहिँ आफ्नो लागि, पेटको लागि।
ल हजुरको नाम अनि ठेगाना?
मेरो सोना तामाङ, म हालसाल चाहिँ काठमाडौँ सामाकोसी बस्छु। मेरो घर काभ्रे कोसीपारी, चौरी देउराली माथि फेदा।
ल धन्यवाद। ल धन्यवाद।
जय श्रमदान, जय हर्कपात।
ल जय जय हर्कपात। ल
उसको चाहिँ लिनु, कालेको चाहिँ।
ल सर नमस्ते।
किन होइन?
सर नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते,
हजुरको नाम?
म चाहिँ मदन तामाङ, मेरो घर चाहिँ हुम्ला चङ्खेली गाउँपालिका। अब म जोडिएको पनि अब लगभग 5-7 महिना जति भयो। लगभग अब नियमित श्रमदानमा जोडिएको छु के अरे प्रत्येक शनिबार।
प्रत्येक शनिबार आउनुहुन्छ? अरू बार के गर्नुहुन्छ?
अरू बार अब के अरे 6 दिन आफ्नो लागि र एक दिन देश र जनताको लागि भनेर हामी अगाडि हिँडिरहेका छौँ।
आफ्नो काम गर्नुहुन्छ? अनि शनिबारको दिन पनि काम गरेर अलिक धेरै पैसा कमाउँ जस्तो लाग्दैन?
होइन, त्यस्तो लाग्दैन। एउटा देश र जनताको लागि चाहिँ हक र हितको लागि अगाडि बढ्नुपर्छ भन्ने एउटा जोस र जागरका साथ हामी प्रत्येक शनिबार श्रमदानमा हिँड्ने गरेका छौँ।
शनिबारको दिन चाहिँ छुट्याएको। ल धन्यवाद।
हस्, welcome.
ल
यो पसिना चाहिँ निकाल्छु।
कहाँबाट आउनुभयो?
Thank you, नमस्ते। म नमैजु पार्केश, मेरो हरिराज थापा मगर।
मनमैजूबाट। हजुरको शुभ नाम? हरिबहादुर थापा मगर।
हजुर,
शनिबारको दिन चाहिँ श्रमदान गर्नु आउनुहुन्छ? अरू बार के गर्नुहुन्छ?
कहिले कहिले अरू त अब रिटायर लाइफ घरमै।
ए ल धन्यवाद।
हस्, thank you.
फोहोर मैलाहरू पनि एकदमै धेरै यो चाहिँ बाबियो मुनि यसरी लुकी छिपिएर बसेको रहेछ। अब यसलाई पनि टिप्दै हुनुहुन्छ श्रमदाताज्यूहरूले।
यो पनि देखाइदिनु है।
माउन्ट 8848 जस्तो छ, माथि गुम्बाको मुनि बसेर रक्सी खाने, खानु त खान्छन् तर यसलाई सही ठाउँमा व्यवस्थापन गरेको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने हामीलाई लाग्यो हो।
कम्पनीलाई चाहिँ
ल है, सिसाहरू हुन्छ अलिकति।
कम्पनीलाई चाहिँ यो फटा कम्पनीलाई
ल यस्तो छ, श्रमदाताज्यूहरूको व्यापक उपस्थिति छ।
पनि छ अरे है, त्यहाँ टेकिन्छ हेर्नु है, त्यो जोगाएर गर्नु होला है। नयाँ बिरुवा रोप्दाखेरि हेरेर जोगाएर है गर्नु होला है। र अनि बोतलहरू, त्यो बोतल फोहोरहरू यता त्यो प्लास्टिकका त्यो केही छ भने यहाँनिर त्यो चिजहरू छ भने यहाँनिर चाहिँ सङ्कलन गरिँदैछ, यहाँ दिनु होला है त।
ल यसरी यहाँ पुरानो बिरुवाहरू पनि छ, त्यो पनि जोगाउँदै चाहिँ गर्नुपर्छ भन्ने चाहिँ आएको छ। आमामामा लडिन्छ है फेरि। ल हजुर नमस्ते दिदी, कहाँबाट आउनुभयो?
नमस्ते, म चाहिँ बालकोटबाट,
हजुरको शुभ नाम?
मेरो कल्पना भट्टराई।
शनिबारको दिन आज बिरुवा रोप्न आउनुभयो?
यो नेपाललाई चाहिँ हराभरा बनाउने, आफ्नो काम आफै गर्ने, आफू आफ्नो देशमा फलेको अन्न आफ्नै देशमा खाने होइन, आफ्नै देशको अन्न खाने, आफ्नै देशकोमा उम्रेको कपासबाट चाहिँ आफ्नै देशमा लुगा उत्पादन गर्ने होइन, अनि आफ्नै देशको बाबियोबाट कागज कारखाना खोल्ने बनाउने होइन, आफ्नो प्राकृतिक सम्पदाको चाहिँ भरपुर सदुपयोग गर्ने, अर्काको देशमा चाहिँ हामी परनिर्भर नबन्ने।
हजुर। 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 यो अभियान हजुरलाई मन पर्यो?
मलाई साह्रै मन पर्यो।
कहिलेदेखि यसरी श्रमदानमा आउनुहुन्छ कि आज कति औँ दिन तपाईँको?
यो मेरो सबभन्दा सुरु पहिलो दिन।
आज पहिलो दिन। ल बधाई छ हजुरलाई।
धन्यवाद।
ल धन्यवाद।
हामी सधैँ के अरे यस्तै कामहरू गरौँ, आफ्नो माटो आफै बनाऊँ, आफ्नो देश आफै बनाऊँ, आफ्नो गाउँ आफै बनाऊँ, गाउँ आफै बनाऊँ। मलाई यो साह्रै मन पर्यो, मलाई हर्कबाद त्यही भएर।
मन पर्यो। अब नियमित आउनुहुन्छ शनिबार?
अनि हजुरहरूले होइन, त्यहाँ कार्यक्रम भएको ठाउँमा म जहाँ पनि आउँछु।
ए ल हस् धन्यवाद।
हस्, thank you. हजुर।
सर नमस्ते।
ल धेरै धेरै धन्यवाद तपाईँलाई मित्रज्यू। के छ
आजको वृक्षारोपणमा त एकदमै धेरै सहभागिता देखिया छ।
अब तपाईँहरू आइदिनु भएको छ, धन्यवाद।
ल आज कति कति बिरुवा हामीले सङ्कलन गरेको छौँ?
हामीले ल 1200-1300 जति होला अलमोस्ट चाहिँ
1200-1300 बिरुवा।
होइन, त्यति हामीले चाहिँ त्यति गरेका छौँ यहाँकोले चाहिँ।
ए ल धन्यवाद, पछि कुरा गरौँला।
हस् हस् हस्, यता ल्याउन त दाजु।
ल सर नमस्ते, कहाँबाट हुनुहुन्छ?
नमस्कार, म काठमाडौँबाट।
हजुरको शुभ नाम?
मेरो चाहिँ म पुरञ्जन राई, म श्रम संस्कृति पार्टीको म केन्द्रीय सदस्य हो।
पुरञ्जन राई। ए हजुर।
आज अब यहाँले देखिराख्नु भएको छ, यो चाहिँ वास्तवमा हाम्रो यहाँ मात्रै होइन, आज देशैभरि हरेक शनिबार देशैभरि हाम्रो यो श्रमदानको एउटा कार्यक्रम हुन्छ। त्यसमा चाहिँ यहाँले देखिराख्नु भएको छ एकदमै मान्छेको चाहिँ नि सहभागिता होइन, एउटा हर्ष उल्लासको साथ श्रम संस्कृति पार्टीभन्दा बाहिरको मान्छेहरू पनि तपाईँको यहाँ धेरै इन्भल्भ हुनुहुन्छ। त्यसको अर्थ के हो भने बिस्तारै चाहिँ तपाईँको हर्क साम्पाङले लिएको त्यो पथ जुन छ त्यसमा मान्छेहरू चाहिँ तपाईँको त्यो दिनप्रति बढ्ने क्रम जारी छ र त्यो तपाईँले आफै पनि त्यो यहाँ महसुस गरिराख्नु भएकै होला होइन। त्यसकारण त्यसले मलाई लाग्छ आउने दिनहरूमा यो अझै देशव्यापी सशक्त यसले चाहिँ तपाईँको यो सशक्त हुँदै जान्छ।
ए हस् धन्यवाद।
हस्, धन्यवाद।
ल उहाँ हुनुहुन्थ्यो श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य।
नमस्ते नमस्ते।
आज श्रमदान कस्तो भइरहेछ त?
श्रमदान त सदाबारै हो, हाम्रो साप्ताहिक श्रमदान हो। तर आज चाहिँ सधैँभन्दा हाम्रो धेरै श्रमदाताहरू पनि आउनु भएको छ होइन। अनि
कति कति जति बिरुवा आज सङ्कलन छ?
आज हाम्रो 4000 5000 होला, 4000देखि माथि छ।
4000देखि माथि बिरुवा छ।
हजुर।
ए हस् ल धन्यवाद।
सबैभन्दा ठुलो कुरो हो र सबैले भिडियो खिचिदिनु होला। राजकुमार सरलाई फेरि पनि जोरदार तालीले स्वागत गरिदिनु होला।
पारदर्शिता भनेको यही हो।
हजारौँको भिडमा रकम र नाम खुलाएका छौँ। यो रकम घोटाला हुनेवाला छैन, तपाईँले यति कुरा बुझ्नुपर्छ है।
पारदर्शिता नै हाम्रो, तपाईँहरूले सुनिदिनु होला।
दिनु न, म सबै भनिदिन्छु।
ल, सम्पूर्ण श्रमदाताहरूलाई म यो चाहिँ आजको खाजा खर्चको चाहिँ एउटा विवरण पेस गर्न गइरहेको छु है, सबैले सुनिदिनु होला। ललिता राई ललितपुर, उहाँले चाहिँ हामीलाई 2000 बराबरको लाली गुराँसको बोट किनेर सहयोग गरिदिनु भएको छ ललिता राई। यसै गरी इन्द्रकला राई, उहाँ चाहिँ बुनापा तोलुङको हुनुहुन्छ, उहाँले हामीलाई 9 बोतल जम्बो ड्यु, 4 केस पानी र 2 दर्जन फुटी दिएर ठुलो सहयोग गर्नुभएको छ, उहाँलाई तालीले स्वागत गरिदिनु होला। यसै गरी अजय राई, उहाँ चाहिँ सिरुबारीको हुनुहुन्छ भक्तपुर, उहाँले हामीलाई एक थान फरुवा, एक थान फरुवा भनेको हाम्रो फरुवा भने तपाईँले बुझ्नुहुन्छ होला, कोदालो समथिङ कोदालो जस्तो हुन्छ, उहाँले एक पिस कोदालो दिनुभएको छ। यसै गरी उहाँले हामीलाई 500 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। हाम्रो अजय दाईलाई पनि जोडेर तालीले स्वागत गरिदिनु होला। यसै गरी हाम्रा माथन राईबाट उहाँले हामीलाई बुनापा 10 का हुनुहुन्छ, उहाँले हामीलाई रु 500 दिएर हाम्रो खाजा, हाम्रो श्रमदाताहरूलाई खाजा खानको लागि भनेर 500 रुपियाँ दिएर हामीलाई ठुलो सहयोग गर्नुभएको छ, उहाँलाई पनि तालीले स्वागत गरिदिनु होला। यसै गरी विकुल राई बुनापा 5 को हुनुहुन्छ, उहाँले हामीलाई 10 केस पानी दिएर ठुलो सहयोग गर्नुभएको छ, हाम्रो विकुल राईलाई पनि जोडा तालीले स्वागत गरिदिनु होला। यसै गरी धनमाया राई, उहाँ बुनापा 1 का हुनुहुन्छ, उहाँले हामीलाई 2500 रुपियाँ खाजा खानको लागि भनेर प्रदान गर्नुभएको छ। हाम्रो धनमाया राईज्यूलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला। यसै गरी अमर राईको भनिसक्यो, अमर राईले हामीलाई, उहाँ इलामको हुनुहुन्छ, उहाँले 6000 प्रदान गर्नुभएको छ, उहाँलाई पनि तालीले फेरि स्वागत गरिदिनु होला। यसै गरी हाम्रा खै कता हो,
त्यही यहाँ रहेछ। यो चाहिँ भन्नु त।
यसै गरी हाम्रो the commando फिल्मका हिरो राजकुमार राईबाट हामीलाई रु 5000 प्रदान गरेर खाजा खानको लागि सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला। धन्यवाद। यसै गरी सबै
अझै पनि तपाईँहरू सहयोग गर्न इच्छुक हुनुहुन्छ, श्रमदाताहरूलाई खाजा पानी खुवाउन इच्छुक हुनुहुन्छ भने
लागि भने हामी श्रमदातालाई प्रदान गर्नुभएको छ।
फेरि भन्नु,
देवराज लामालाई
फेरि भन्नु न, फेरि भन्नु न।
उपाध्यक्ष भनिसक्यो।
हाम्रो श्रम संस्कृति पार्टीका उपाध्यक्ष देव लामाज्यूले हाम्रो श्रमदाताज्यूहरूलाई रु 1000 खाजा खानु भनी प्रदान गर्नुभएको छ। हाम्रो देवराज लामालाई जोरदार तालीले स्वागत गरिदिनु होला।
करणबाट
यहाँ छ है।
खाजाको सहयोग त आएको आएकै भयो है साथी हो।
देवराज।
यो तरिका
ल अब
कमल
फेरि पनि अर्को सहयोग आएको छ हाम्रो कर्ण थापा मगरबाट।
जोरदार ताली हाम्रो कर्ण थापा मगर।
कर्ण थापाज्यूले रु 1000 प्रदान गर्नुभएको छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला।
सर नमस्ते,
ओहो नमस्ते हजुर, नमस्ते। आराम हुनुहुन्छ हजुर?
हजुरको शुभ नाम?
मेरो रहिमुद्दिन हो, म चाहिँ यहीँ मैदेवीबाट हजुर।
कहाँबाट हुनुहुन्छ? ए श्रमदानमा आउनुभयो?
हजुर हजुर हो, गर्नै पर्यो नि श्रमदान, हो कि नै भन्नुहोस् त, देशको लागि गर्नै पर्यो।
हो। कस्तो लाग्छ श्रमदान?
धेरै राम्रो लाग्छ हजुर।
श्रमदानबाट केही हुन्छ?
हुन्छ नि, अवश्य हुन्छ नि। अब हेर्नु तपाईँ श्रमदानमा मान्छेहरू जुटिरहेको छ, धेरै राम्रो पनि भइरहेछ तपाईँको।
हो। तपाईँ पनि आज आउनुभयो?
हजुर हजुर आएको।
आज कति चोटि हो कि?
म कम्तीमा पनि लगभग 6-7 चोटि आइसकेको छु म।
ए 6-7 चोटि। के गर्नुहुन्छ पेसाले?
हजुर हजुर। पेसाले चाहिँ म अहिले सानो कुरियरहरू पनि गर्छु म।
कुरियर गर्नुहुन्छ?
हजुर हजुर, कुरियर
शनिबारको दिन चाहिँ अनि श्रमदानको लागि समय छुट्याउनुहुन्छ?
छुटाउनु पर्यो,
भ्याइँदैन भन्छन् त अरूले त अनि।
भ्याउँछ। यो त मान्छेमा एउटा बाना हो होइन, एउटा बाना त हो नि, सक्यो भने त मान्छेले सकिहाल्छ नि।
शनिबारको दिन पनि एक्स्ट्रा काम गरेर अलिक बढी पैसा कमाउँ जस्तो तपाईँलाई लाग्दैन?
होइन, त्यो आफ्नै ठाउँमा छ, आफ्नो देशको लागि पनि के गरौँ भनेर पनि टाइम हो जम्मै लगभग लगभग धेरै पनि नभए पनि 3-4 घन्टा 2-3 घन्टा पनि आफूले समय निकालेर पनि गर्न सकिन्छ नि। त्यसको लागि चाहिँ हो, किनभने 24 घन्टामा तपाईँको 2-3 घन्टा श्रमदान गर्दैमा त राम्रो हो नि। यसले एउटा के हुन्छ, आफ्नो जोस पनि हुन्छ, एउटा श्रमदान गर्दा पसिना पनि बग्छ, धेरै राम्रो पनि हुन्छ कि तपाईँको कि।
हो ल धन्यवाद।
हस्, धन्यवाद है।
यता हाम्रो श्रम संस्कृति पार्टी श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङ ज्यूको वृक्षरोपण चाहिँ यो स्थानमा भइरहेको छ। आइया त खाल्टो पो रहेछ त। ल म पनि यता आइपुगेँ। हर्क साम्पाङले रोपेको बिरुवा चाहिँ सबैभन्दा ठुलो र सबैभन्दा धेरै फल्छ भन्ने हामीलाई लागेको छ। ल श्रद्धेय अध्यक्ष, श्रम संस्कृति पार्टीको अध्यक्ष माननीय हर्क साम्पाङज्यूले रोपेको अभोगाडो सबैभन्दा ठुलो फलोस्।
यो अवगाडो होइन, अवगाडो।
अभोगाडो हो। ल ल है, यसरी लिडिङ बाई एक्जाम्पल।
हजुर पानी।
नमस्ते नमस्ते।
नमस्कार सेवा,
ल हजुरको नाम?
म अञ्जली राई। अबि कस्तो मजा।
ल भन्नुहोस्, म के सोध्छु तपाईँलाई।
हजुर भन्नुहोस् न।
हजुरलाई प्रत्येक श्रमदानमा देख्छु,
हजुर
के गर्नुहुन्छ अरू बार चाहिँ?
अरू बार पनि अब आफ्नै श्रम गर्नुपर्छ। शनिबार चाहिँ श्रमदान, 6 दिन चाहिँ पेटको लागि, एक दिन चाहिँ देशको लागि।
ए यहाँ एकजना म्याम हुनुहुन्छ। नमस्ते, हजुर कहाँबाट हुनुहुन्छ?
नमस्ते सर, म सोलुखुम्बुबाट बुढानीलकण्ठ।
यहाँ काठमाडौँ चाहिँ? ए हजुरको नाम?
लक्ष्मी खालिङ राई।
लक्ष्मी खालिङ राई। शनिबारको दिन प्रत्येक शनिबार आउनुहुन्छ कि आज मात्रै हो?
आइन्छ,
प्राय शनिबार आउनुहुन्छ।
आउँछु।
अरू दिन के गर्नुहुन्छ?
अरू दिन त्यही उसमा फर्ममा काम आफ्नै।
ए काम गर्नुहुन्छ, आफ्नो पेसा छ?
हजुर।
ए होइन, किनभने काम नहुने मान्छेले मात्रै श्रमदान गर्छ भन्छ क्या फटा मान्छेहरू।
छैन।
त्यही भएर सोधेको नि।
ए
अनि शनिबार पनि काम गऱ्यो भने त अलि धेरै तपाईँलाई फाइदा होला नि।
हुन्छ, हुन त यता पनि आउनै पर्छ।
एक दिन चाहिँ देशको लागि दिनुपर्छ भनेर आउनुभएको?
हजुर सर।
ए ल हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल है श्रमदाता साथी हो, यहाँ पुरानो बिरुवा पनि छ, त्यसलाई जोगाएर रोपौ है। है तेरिका। ल पुरानो पुरानो बिरुवालाई ख्याल गरेर है। ल हर्क साम्पाङज्यू यहाँ तल आइपुग्नु भएको रहेछ। आमामा है सर, यो नस्पाती चाहिँ एकदम टाइट गर्नुपर्छ भन्नुपर्छ है, टाइट। त्यो हल्लियो भने त मर्छ, त्यो हल्लियो भने त मर्छ क्या, बाँच्दैन।
सर बिरुवा आयो।
यो हाँगा हो, यो चाहिँ गाड्ने हो नस्पाती।
यो नासपाती हो सर,
बाँच्छ बाँच्छ, यो बाँच्छ बाँच्छ,
बाँच्छ बर्खामा त मजाले हो यो त।
यो एकदम बाँच्छ। यो सबैभन्दा खतरा यो भनेको ग्राफ्टिङ हो, कलमी भन्छ यसलाई, यसलाई ग्राफ्टेड भन्छ है, ग्राफ्टेड बिरुवा होइन धन सर?
अरू मर्छ यो त मजाले उयो हुन्छ।
यो भने ग्राफ्टेड बिरुवा भनेको यो हो भने त ग्राफ्टेड छिट्टो फल्छ। ल
एउटाले कति लिटर दुध दिन्छ हो?
ल आज डक्टर, इन्जिनियर, पाइलट सबै यहाँनिर श्रमदानमा, फिजिकल श्रमदानमा जोड्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ के रोप्दै हुनुहुन्छ ल भनिदिनुहोस्।
हामी चाहिँ ल भन्दिनँ हाम्रा आदरणीय श्रमदाताज्यूहरू, हामी यो टोखाको टोखाली प्रोडक्ट है, अनि नासपातीको बोटहरू हामी त्यहाँबाट जुटाएर यहाँ हामी सबैजना टोखाली टिम आएछौँ। हजुर पनि टोखाली टिममै हुनुहुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद छ।
ल
कचौरा फलाम नसपति रोपेर सरी।
ल है, शनिबारको दिन चाहिँ हामी जहाँबाट भए पनि घुँडा टेकेर भए पनि, टाउको टेकेर भए पनि श्रमदानमा सहभागिता जनाउने चाहिँ हाम्रो आदत बसिसकेको छ।
एकदम एकदम।
ल नत्र हाम्रो डाक्टर धनले पनि शनिबारको दिन ओटी ओभर टाइम गरेर पैसा छिटै कमाएर चाहिँ अलिक छिटै धनी हुने मन त थियो होला नि, तर शनिबारको दिन चाहिँ देशको लागि चाहिँ दिनुपर्छ। आज देशलाई दिने दिन हो, देशको लागि।
हजुर।
त्यही भएर उहाँले शनिबारको दिन चाहिँ देशको लागि छुट्याउनुहुन्छ। अरू साथीहरूले पनि देशको लागि छुट्याउनु होला।
अनि हामीले यो ढङ्गले फलफुलहरू रोप्दाखेरि
यो हात काट्छ, हात धेरै नजिक समाउनु भयो, हात काट्छ नि त्यसै।
उहाँले यो विशेष गरी उहाँको हातबाट रोपिँदैछ।
यो हाम्रो अर्ग्यानिक आइडिया हो। हो, यसले टाइट टाइट गर्नुपर्छ एकदम। ल यो ठाउँ, यो लोकेसन हेरिरहेको हुन्छु म, आएको बेला तपाईँलाई सम्झिन्छु।
अब गोड्ने बेलामा हाम्रो ग्रुप आउनुपर्छ।
ल ल हैट तेरी, कति हो कति हो श्रमदाता। नमस्ते। तेरी यार, तपाईँ कहाँ हुनुहुन्छ?
म यहाँ हेर्नु न, पुरानो बिरुवालाई संरक्षण गर्ने।
ल तपाईँको नाम भनिदिनुहोस् एकचोटि।
मेरो निरबहादुर राई।
निरबहादुर राई।
हजुर,
प्रत्येक शनिबार आउनुहुन्छ श्रमदानमा?
म जहिले नि प्रत्येक शनिबार बिराएको छैन।
किन तपाईँ काम छैन कि फुर्सद धेरै भएर कि किन आउनुहुन्छ?
होइन, काम त छ, तर यहाँ श्रमदान भनेपछि अलिक पेसाले म यसो ठेकापट्टा।
पेसाले के गर्नुहुन्छ? ठेक्कापट्टा।
हजुर,
अनि शनिबारको दिन पनि काम गरेर अलिक एक्स्ट्रा पैसा कमाउनु मन लाग्दैन?
होइन, त्यताभन्दा यताको भविष्य राम्रो छ नि त, हर्कबाद धेरै राम्रो छ, त्यही भएर यता हो।
शनिबार एक दिन चाहिँ देशको लागि श्रमदान गरौँ भन्ने मनमा जागेर।
हजुर हजुर, हेर्नु न, यत्रोजना यहाँ आउनु भएको छ, कति मजा। आज त अध्यक्षज्यू पनि आउनु भएको छ।
ल धन्यवाद।
धन्यवाद, जय माटो।
जय माटो। सर कहाँबाट आउनुभयो?
हामी त यता पर टोखाबाट।
टोखाबाट?
हजुर,
ए टोखा कहाँ?
टोखा पर रमाइलो डाँडा।
रमाइलो डाँडाबाट?
हजुर।
ए म नि त्यहाँ मेगा सिटीबाट हो त।
हजुर, हामी त एकै ठाउँ ठाउँबाट झन् नजिक नजिकबाट।
ए ल हजुरको नाम?
दिवस राई।
दिवस राई।
हजुर, जय माटो, जय श्रमदान।
ए ल अरू दिन के गर्नुहुन्छ?
अरू दिन त यो पढ्नेहरू हो।
ए पढ्ने स्टुडेन्ट हुनुहुन्छ।
हजुर,
अनि शनिबारको दिन चाहिँ श्रमदान गर्न आउनुहुन्छ?
शनिबार। हजुर हजुर, श्रमदानमा जोडिन आइन्छ हामी।
ए ल धन्यवाद।
हस् हस्।
ल ल बृहत श्रमदान भइरहेछ सर।
हजुर, बृहत श्रमदान छ सर। के गर्ने, देशका सरकार र सरकार समर्थक सभासदहरू गाई जात्रा अगाडि नै गाई जात्रा देखाउन व्यस्त छन्। हामी श्रम संस्कृति पार्टीहरू देश बनाउनको लागि हर्कवादमा समर्पित हामी श्रमदाताहरू देश बनाउनको लागि प्रत्येक हप्ता सोमबारको दिन हामी श्रमदान अभियान, नियमित श्रमदान अभियानमा यसरी पसिना बगाइरहेका छौँ, पसिना बगाइरहेका छौँ। जय माटो, जय श्रमदान, जय हर्कवाद, जय देश।
जय हर्कवाद। ल धन्यवाद।
हजुर नमस्ते, म समीर राई,
हजुरको शुभ नाम? कहाँबाट आउनुहुन्छ यहाँ काठमाडौँ?
काठमाडौँमा गोठाटार।
गोठाटारबाट।
हजुर हजुर,
प्रत्येक शनिबार आउनुहुन्छ?
प्रत्येक शनिबार भन्दा पनि मेरो चाहिँ कार्यक्षेत्र दिपुङ चुइचुमा गाउँपालिका हो। म त्यहाँको चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष पनि हो। त्यसो हुँदा काठमाडौँमा भएको बेला चाहिँ काठमाडौँमा कुनै काम परेर आउँदै गर्दाखेरि प्रत्येक शनिबार नछुटाइकन म हरेक ठाउँमा, अस्तिको शनिबार पनि हामी तपाईँको कुलेश्वर महादेव त्यहाँ सरसफाइ गऱ्यौँ, आज आएर यहाँ छौँ।
ए
योभन्दा अगाडि हामी अरू ठाउँमा पनि धेरै ठाउँ गइसकेको छौँ। हजुर,
श्रम संस्कृति पार्टी तपाईँको पेसा हो कि समाजसेवाको लागि गर्नुभएको? के गर्नुहुन्छ पेसाले?
पैसाले म त तपाईँको व्यवसायी हो, तर यो समाजसेवा प्लस अर्को कुरा के छ भने यसमा मलाई सबैभन्दा मन परेको कुरा चाहिँ यो जुन श्रमलाई सम्मान गर्ने जुन यो सिद्धान्त छ, यसलाई मन पराएको कारणले गर्दाखेरि श्रमबाट नै देश बन्छ, समाज बन्छ। अनि हामी आफूले आफूलाई बुझेर आफ्नो ठाउँलाई चाहिँ श्रम गऱ्यौँ भने तपाईँको आफू पनि बन्न सकिन्छ होइन, आफूलाई समाजलाई पनि बनाउन सकिन्छ, समाज बन्दै तपाईँको समुदायदेखि राष्ट्र बनाउन सकिन्छ भन्ने यो एकदमै मलाई राम्रो मन परेको भएर म यसलाई चाहिँ अँगालेको हो।
अँगालेर शनि हप्ताको एक दिन चाहिँ श्रमदानमा सहभागी हुनुहुन्छ।
राष्ट्रको लागि एक दिन, जम्मा 7 दिन हुन्छ, 6 दिन आफ्नो लागि काम गर्ने र एक दिन राष्ट्रको लागि काम गर्ने भनेर म यहाँ ठाउँमा छु। हजुर, म खोटाङ जिल्ला दिपुङ चुइचुमा गाउँपालिकाबाट बिलोङ्स गर्छु।
कुन जिल्लाबाट भन्नुभयो?
म दिपुङ चुइचुमा गाउँपालिकाको पार्टी अध्यक्ष पनि हो।
ल धन्यवाद।
हस् त, धन्यवाद।
ल नमस्ते,
नमस्ते, जय माटो।
हजुरको नाम भनिदिनुहोस्, कहाँबाट हुनुहुन्छ?
रेणुका श्रेष्ठ, काठमाडौँबाट।
काठमाडौँबाट।
ए काठमाडौँ, त्यो पनि काठमाडौँ नै हो। हजुर
शनिबारको दिन श्रमदानमा आउनुहुन्छ, अरू बार के गर्नुहुन्छ?
हजुर। अरू बार चाहिँ म कार्यालय सचिवालयमा काम गर्छु। लाइक त्यहाँ पेसाले म सानोतिनो बिजनेस गर्छु।
पेसाले के गर्नुहुन्छ?
अब सोसियल वर्कर हो।
अनि शनिबारको दिन यसो श्रमदान गर्नु त काम नहुने मान्छेहरू, फुर्सदिला मान्छेहरू मात्रै आउँछ भन्छ नि त।
होइन नि, हामी सबैजना हाम्रो यहाँदेखि होइन न, मसँग त कति धेरै कामहरू हुन्छ, तर म टाइम म्यानेज गरेर आउँछु।
त्यसो भन्ने तपाईँ काम नभएर आएको हो र? तर शनिबार देशको लागि एक हप्ता, हप्ताको एक दिन चाहिँ देशको लागि दिनुपर्छ भनेर आउनुभएको।
हजुर हजुर, एकदम त्यो चाहिँ दिनैपर्छ। त्यो अब सब
के भन्नुहुन्छ यो विषयमा अरू साथीहरूको लागि?
एकदम हामीले शनिबार मात्र नभएर फुर्सद भएको समयमा यसरी आफ्नो पाखा पखेराहरू हेर्नु त यस्तो सबै थियो नि यस्तो। अब अलि टाइम पछि यो बिरुवाहरू हरियो देख्दा कति राम्रो देखिन्छ नि त। यो हरियो वन नेपालको धन भने जस्तै अब धेरै ठाउँहरू त हाम्रो विनाश भइरहेको अवस्था छ होइन, जङ्गलहरू फाँडिरहेको अवस्था छ, खाली ठाउँहरू अनि फोहोर मैलाहरू भएको ठाउँमा फोहोरहरू सामूहिक रूपमा गर्दाखेरि चाहिँ धेरै राम्रो परिणाममुखी कामहरू भइरहेको हुन्छ नि त। त्यो चाहिँ गर्नुपर्छ भन्छु म, श्रम चाहिँ गर्नुपर्छ।
हस्, धन्यवाद।
एउटा पानी ल्याइदिउँ त, सिलवाला नखोलेको पानी ल्याइदिउँ एकजनाले। हाम्रो एसिस्टेन्ट टिम कता हो?
सर्वप्रथम सम्पूर्ण श्रमदाताजीहरूलाई हार्दिक धन्यवाद। हाम्रो नरमाया राईज्यू शङ्खसभा 83 वर्ष पुग्नुभएको आमाले हामीलाई खाजा र पानी खानुहोस् भनी, आमा कति छ?
जय माटो, जय माटो।
ल, हाम्रो नरमाया राईज्यू शङ्खसभा निवासी 83 वर्ष पुग्नुभएको आमा।
हरेक श्रमबार तपाईँहरूले श्रम गरिरहनु होला। श्रमदान नै हाम्रो श्रम संस्कृति पार्टीको सबैभन्दा मुख्य काम हो। यो मिटिङ गर्ने, भाषण गर्ने यिनीहरू भनेको छैन, तपाईँको तपसिलका विषयहरू हुन्, महत्त्वपूर्ण छन्, तर श्रमदान जतिको महत्त्वपूर्ण छैन। त्यसो भएको कारणले उताबाट यता यता यसो गर्नुहोस्, यताको यसो गर्नुहोस्, pay attention to me please. है म त लाटा दिनभरि होइन, तपाईँले गाउने होइन, तपाईँले गाउने होइन, तपाईँले गाउने होइन, मलाई फलो मात्रै गर्ने, फलो मात्रै गर्ने है। मैले गाइसकेपछि गाउने ल, ल उताबाट पनि है, मैले गाइसकेपछि गाउने। म त लाटा दिनभरि काम गर्ने, उता दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन। पारा मिल्यो त? काम गर्ने टोली, काम गर्ने टोली र गफ गर्ने टोलीको पारा मिल्दैन है। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर, पारा मिलेन साइला पारा मिलेन। मिल्यो पारा? रमाइलो भइरहेछ। पछाडितिर पनि गाउँदै हुनुहुन्छ। हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ यो देश। पक्का श्रम गर्यो भने देश बन्छ भन्ने विश्वास हामीलाई छ। हो, एक दिनको लागि मात्रै होला, हो, सधैँभरिको लागि, ताकि हाम्रो नानीहरूले सिकोस् है, ताकि हाम्रो छोराछोरी, हाम्रो नाति नातिनीले पनि सिकुन्। त्यो श्रम संस्कृतिको तपाईँको चाहिँ नि होइन विकास हामीले गर्नका लागि हामी यसरी भेला भएका छौँ। दुई चार थान बिरुवा रोप्नु मात्रै हाम्रो अभियान होइन, हाम्रो अभियान हो चेतना र जागरणले यो देशलाई जुरुक्क उठाउने, यो देशलाई चाहिँ नि पार्टी, जाति, धर्म र वर्गले फुटेको देशलाई एक मालामा गाँस्ने त्यो अभियानको अभियन्ताहरू हो तपाईँहरू, ताली बजाउनुहोस् एकचोटि। हो, 3 करोड अब नीतिले मात्रै बन्दैन देश, भाषणले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब म हो श्रमदाता भन्नुहोस्, नलजाइकन भन्नुहोस्। हेर्दिनँ म अरूको आश, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म, मेरै देशको माटोमा। कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ
आशा हेर्नु छैन मैले, ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने,
त्यही हो देश बनाउने।
ऐना हेर्दा जो देखिन्छ,
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने,
त्यही हो देश बनाउने।
आफ्नो देश बनाउनु छ,
आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने?
कसको आशा हेर्ने, म हौ श्रमदाता।
आउँ श्रमदान।
हो, ऐना हेर्दा
जय देश जय माटो।
यदि त्यसो हो भने तपाईँ आफै हो यो देश बनाउनु, गरेर अरूको भर परेर देश बन्नेवाला छैन।
सर नमस्ते, कतिखेर आउनुभयो?
जय माटो, जय देश, जय हर्कबाद। हामी आज श्रमदान गर्न जामचेन गुम्बा स्तूपमा छौँ। भर्खर मैले गुमानजीलाई भेटेको, साथमा यहाँ हाम्रो नाना पनि हुनुहुन्छ है, उता पनि हुनुहुन्छ, यता नाना पनि हुनुहुन्छ हाम्रो।
अग्रज श्रमदाता, यता वरिष्ठ श्रमदाता।
ए दिदी नमस्ते, आज त अनि चिन्नै नचिनेको त।
जय श्रमदान।
आमामामा, ल भनिदिनुहोस् हाम्रो भ्लगमा केही आजको कस्तो रह्यो वृक्षारोपण?
आज ओके, आज जामछेन स्टुपामा आएको छु हामी र आज हजारौँ श्रमदाताहरू आउनु भएको छ। यो हजारौँ मौरीको भिड चाहिँ किन रानो आउनु भएको छ हाम्रो श्रम पिता, त्यही कारण यतिका भिड छ र सबै खुसी।
हामीसँग करणजी पनि जोडिनु भएको छ।
यहाँ एनर्जी पनि फरक किसिमको छ। So we are really enjoying and हाम्रो काठमाडौँको सचिव पनि खुसी हुनुहुन्छ आज।
6 दिन, 6 दिन पेटको लागि, एक दिन देशको लागि श्रम संस्कृति पार्टी श्रमदान अभियान आह्वान गर्दछौँ।
जय माटो।
जय माटो, जय देश, जय हर्कपथ।
जय माटो, जय श्रमदान, जय हर्कबाद
जय माटो, जय हर्कपथ
हप्ताको एक दिन देशको लागि श्रमदान, श्रम संस्कृति पार्टीको अभियान।
पार्टीको अभियान।
अभियान। हो, रियली गुड वान।
यो चाहिँ रेणुसिसको नारा, श्रम संस्कृति पार्टीको नारा।
अर्को कुरा कमेडी पनि भनौँ, म अघि त्यहाँ भिडमा गएको थिएँ हो, अध्यक्ष पछाडि देखिनँ कि मलाई त टोपीबाट यसरी चेली उता हट्नु चेली अरे, मैले यसरी ए अरे
ल
ए तपाईँ त आज अनि
आज त चेली भयो, चेली। ल
एकैचोटि तपाईँ त 20 30 20 वर्ष डाउन हुनु,
25 इयर्सको देखियो। ल
20 वर्ष डाउन
That's a comedy. आउनुहोस् आउनुहोस्, हाम्रो बापी हजुर पनि केही भनिदिनुहोस्, आजको श्रमदान हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लागेको छ। धन्यवाद सम्पूर्ण श्रमदाताहरू। यो धरान होइन, यो काठमाडौँ हो। हेर्नुहोस् आज कति लाइन छ, धरान जस्तै नेपालमा।
जस्तै भइदियो।
धरानपछि काठमाडौँमा दोस्रो श्रमदान हजारौँको सङ्ख्यामा।
You also tell him, उहाँलाई पनि सोध्नु, you also tell how did you like the shramdaan आज भनिदिनु भयो।
जय श्रमदान, जय हर्कबाद।
Yes, yes,
हेर्ने जय श्रमदान।
ल यसरी हामी विभिन्न क्षेत्रबाट, विभिन्न पेसाबाट, विभिन्न ठाउँबाट जोडिएका छौँ। तर हाम्रो आशा दिदीले आज मलाई नराम्रोसँग झुक्क्याउनु भयो।
हजुर।
तपाईँ साँच्चै तपाईँ यो ड्रेसले एकदम म्याच गरेको छ।
हाम्रो नगरकोट टिम पनि, नुवाकोट टिम पनि यहाँ हुनुहुन्छ हाम्रो 7जना।
नमस्कार नमस्कार, जय देश जय माटो भन्न चाहन्छु है। हामी चाहिँ नुवाकोटबाट हो अहिले सिधै। यो श्रम चाहिँ यहाँ छ भन्ने थाहा पाइसके पछाडि चाहिँ हामी यो श्रमदानमा चाहिँ जोडिएको हो है।
र नुवाकोटको टिम जोडियो।
फेरि
ए ल, आज श्रमदान तपाईँहरूको कतिपल्ट हो?
यो हाम्रो भइसक्यो,
मेरो त धेरै भइसक्यो, हाम्रो टिमहरूको पनि धेरै भइसक्यो। अब नुवाकोटमा नभए तापनि काठमाडौँको विभिन्न, काठमाडौँ ललितपुर भरिको भक्तपुरको विभिन्न जिल्लाहरूमा उहाँहरूले गरिराख्नु भएको छ।
काठमाडौँ, ललितपुर, भक्तपुर भइरहेको छ।
ल यहाँहरूलाई कस्तो लाग्छ त श्रमदान?
अनि यो श्रमदान एकदम राम्रो हो, आफ्नो हेल्थको लागि पनि राम्रो र यो देश विकासको लागि पनि राम्रो।
त्यो भएको हिसाबले चाहिँ हामी चाहिँ प्रत्येक हप्ता चाहिँ श्रमदानमा जुटिरहेका छौँ।
हप्ताको एक दिन देशको लागि श्रमदान, श्रम संस्कृति पार्टीको अभियान।
अभियान ठिक छ, एकदम ठिक छ।
ठिक छ होइन? ल नुवाकोट
मेरो जिल्लाको बासिन्दाहरूसँग छ एउटा चिज म तपाईँहरूलाई भन्न चाहन्छु थ्रु यो मिडिया, नुवाकोट जिल्ला एउटा नमुना जिल्ला बनाउने छु हामी सबै मिलेर, हो कि होइन भनिदिनुहोस्।
हो, तपाईँ 20 वर्ष डाउन भएर अब कहाँ एनर्जेटिक भएर लाग्दै हुनुहुन्छ।
अहिले त म स्विट 16 कहाँ 20।
ल तपाईँ यही लुगा लाउनुहोस् अब सधैँ। रियली गुड डे आज।
होइन, यो देश विकासको लागि उमेरले भन्दैन के, यो देश विकासको लागि यदि सोच्ने हो भने हाम्रो यो बुढा पाखा बच्चा बुढो के भन्दैन, यहाँ 9-10 वर्षको बुढाहरू पनि आएका छन्।
ल thank you. हो
हेर्नुहोस्, यस्तो पानीमा भिजेर, यस्तो झाडीमा चाहिँ मान्छेहरू चाहिँ भिजेर तपाईँको चाहिँ यो देश यदि विकास गर्छ भने हर्कबादले मात्रै गर्छ भन्ने मुख्य नारा लिएर चाहिँ यहाँ उपस्थित भएको छ भन्न चाहन्छु।
हो हो ल हो हजुर।
धन्यवाद। पानी पऱ्यो।
ल तपाईँको नाम भनिदिनुहोस्।
मेरो रोशन तामाङ, नुवाकोट जिल्ला।
ल thank you thank you thank you, धन्यवाद।
हस् हस्, धन्यवाद।
आमामा पानी पर्यो त्यसका बाजे, हैट तेरिका कता हौ, हैट। ल पानी पर्यो त्यसका बाजे। नमस्ते,
नमस्ते ढोगदिया, जय माटो जय देश, जय हर्कबाद।
तपाईँलाई त धेरै पछि भेटेँ त।
हजुर, निकै आजको श्रमदान हामीले यो गोकर्णको
आज कस्तो भयो आज श्रमदान?
गोकर्ण होइन,
बुढा नीलकण्ठ,
बुढा नीलकण्ठको यो के भन्छ च्यान डाँडा कि के रहेछ त्यहाँनिर जस हाम्रो
जामचेन स्तूपा, जामचेन गुम्बा,
दामचेन स्तूपाको छेउमा यो भिर पाखामा जस राम्रोसँग हामीले प्लान्टहरू चाहिँ प्लान्टेसन चाहिँ गऱ्यौँ, तर यो कति बाँच्छ बाँच्दैन थाहा छैन।
पानी परिरहेछ, पक्कै पनि बाँच्छ।
अहिले त बाँच्छ होला, तर त्यो वैशाख जेठतिरको त्यो पानी नहुने सिजनमा चाहिँ सिँचाइ गर्न हाम्रो श्रमदाताहरू सायद आउनुपर्छ होला जस्तो लाग्छ।
कस्तो लाग्यो आजको तपाईँको उपस्थिति?
आजको हाम्रो श्रमपितासँग अब काम गर्नु पाउँदा त निश्चय पनि हामी हर्षित छौँ। हजुर, एकदमै खुसी लागेको छ।
के भन्न चाहनुहुन्छ आगामी दिनहरूमा श्रमदानमा जोडिन चाहनुहुने व्यक्तिहरूको लागि?
सम्पूर्ण श्रमदाताहरूमा म जय माटो जय देश भन्न चाहन्छु र अबको विकल्प श्रम संस्कृति बाहेक छैन। सो सम्पूर्ण श्रमदाताहरूले चाहिँ हाम्रो हर्कबाद जो हर्क
के हुँदैन, वाटरप्रुफ हो।
अध्यक्षज्यूको जुन सिद्धान्त छ हर्कबादलाई फलो गर्न, हर्कबादलाई आत्मसात गर्दै अघि बढ्नको निम्ति श्रमदानमा निरन्तर निरन्तर जोडिराख्नु होला भन्न चाहन्छु।
धन्यवाद।
हस्, thank you so much.
doctor धन, के छ सर हालखबर?
हजुर,
अब
रमाइलो भइरहेछ, पानीमा भिजिरहेको छु, बोरा बोकिरहेको छु।
श्रमदाता हो नि त हो।
यत्रो यत्रो दुःख गरेर श्रमदान अभियानमा साधारणदेखि सम्पूर्ण जनताले चाहिँ श्रमदानको लागि सहयोग गरिरहनु भएको छ। अब तपाईँको डक्टरी फिल्डबाट चाहिँ श्रमदाताहरूलाई चाहिँ के सहुलियतको लागि केही गर्न सकिन्छ जस्तो लाग्छ? के छ आइडियाहरू केही?
छ, हामीले जुन श्रमदान अभियानमा ब्लड ग्रुपिङहरू कलेक्ट गर्दै थियौँ, त्यो अहिले लिस्ट अझै पनि छ। त्यसबाट रगत चाहिएकोहरूलाई चाहिँ हामी नभएकोलाई भएकोबाट चाहिँ डोनेसन गराउन सकिन्छ, त्यो पनि लिभिङ ब्लड ब्याङ्क डोनरको रूपमा। अनि अर्को भनेको कसैलाई अब केही समस्या छ भने मलाई सम्पर्क गर्दा हुन्छ। यति नै भन्न चाहेँ।
ठिक छ, हामी अब देशको लागि चाहिँ सम्पूर्ण कुरा त्यागेर श्रमदानको लागि आउनुहुने व्यक्तिहरूको लागि नि पक्कै पनि हामीले केही चाहिँ गर्छौँ जस्तो चाहिँ मलाई पनि लागिरहेछ होइन।
यो पनि एउटा श्रमदान हो।
अब त्यो बिस्तारै हामी सेयर गर्दै जानेछौँ।
धन्यवाद।
ल thank you. हामी यसरी सहभागिता आज जो जो सहभागी हुनुभएको छ उहाँहरूसँग केही कुराहरू गरिरहेछौँ।
लाली गुराँस चाहिँ रोप्नु पर्ने छ के तपाईँ।
सर नमस्ते।
नमस्ते हजुर।
ल हाम्रो श्रमदान अभियानको बारेमा केही भनिदिनुहोस्।
हाम्रो तपाईँको आजको काठमाडौँको श्रमदान चाहिँ अलिकति ऐतिहासिक र विशेष लाग्यो। किन भन्दाखेरि श्रद्धेय हाम्रो अध्यक्ष पार्टीको श्रद्धेय नेता तपाईँको माननीय हर्क साम्पाङज्यू, साथै अन्य माननीयहरू, साथै यहाँको जमातहरू हेर्दा सम्पूर्ण अगुवा श्रमदाताहरू, हाम्रो उम्मेदवार तपाईँको चाहिँ धनबहादुर श्रेष्ठ केन्द्रीय सदस्यज्यूदेखि लिएर सारा तपाईँको चाहिँ यहाँ उर्लेको देख्दाखेरि, जनसागर उर्लेको देख्दा आजको श्रमदान मात्रै होइन, श्रम संस्कृतिको भविष्यको तपाईँको बाटो कोरिएको महसुस गरिँदैछ बागमतीमा पनि।
ल धन्यवाद। ल।